नेपाली राजनीतिमा बेला बेलामा एउटा नाम ज्यादै चर्चामा आउँछ। एक्लै अर्कोलाई त्यही नामको संज्ञा दिएर तथानाम गाली गर्ने काम पनि गरिन्छ, तल खसाउने काम गरिन्छ, व्यङ्ग्य गर्ने काम गरिन्छ र त्यो नाम हो लेन्डुप दोर्जे। उनी त्यस्ता व्यक्ति हुन् जसले सिक्किमको मौलिक इतिहासलाई समाप्त पारी अर्को इतिहासको सुरुवात गरे, जो स्वतन्त्र सिक्किमको प्रधानमन्त्री थिए र पछि सिक्किम राज्यको मुख्यमन्त्री समेत बने। उनको जन्म सन् 1904 मा पूर्वी सिक्किम स्थित पाक्योङमा खाङसर्पा परिवारमा भएको थियो, जुन परिवार तत्कालीन सिक्किमको सम्मानित परिवार थियो। उनी लेप्चा समुदायको भएको हुनाले उसको प्रारम्भिक शिक्षा गुम्बामै भयो, गुम्बाबाटै सुरु भयो र त्यहीँ दीक्षित भइसके पछाडि गुम्बा प्रमुखको रूपमा पनि काम गरे र धेरै विद्यालयहरूको पनि उसले निर्माण गरे। राजनैतिक रूपमा सन् 1945 मा सिक्किम प्रजामण्डल नामको राजनैतिक दल खोले र पछि 1962 मा सिक्किम नेसनल कङ्ग्रेस पार्टी स्थापना गरे र फेरि सन् 1970 मा भारतीय कङ्ग्रेस पार्टीमा सिक्किम नेसनल कङ्ग्रेस पार्टीलाई विलय गराए र पछि त्यही राजनीतिक पार्टी मार्फत सिक्किमलाई भारतमा विलय गराए र विलय गराउनमा मुख्य भूमिका उसको रह्यो र त्यही भूमिकालाई लिएर नै लेन्डुप दोर्जेको अर्को पहिचान बन्यो देश बेचुवा। जनप्रतिनिधिको सङ्ख्याको आधारमा उसले स्वतन्त्र सिक्किमलाई भारतमा विलय गराउने निर्णय पारित गर्यो, जो सिक्किमी जनताको चाहना विपरीत थियो। यही संसदीय निर्णयपछि तयारी हालतमा रहेको भारतीय सेनाको नियन्त्रणमा सिक्किम राज्य आयो र 16 मे 1975 मा आधिकारिक रूपमा सिक्किम भारतको एउटा राज्यको रूपमा स्थापना भयो। अघिल्लो सिक्किममा उनी प्रधानमन्त्री थिए भने र पछिल्लो जुन सिक्किम राज्यमा उनी प्रथम मुख्यमन्त्री बने र स्वतन्त्र मुलुकलाई आर्थिक र राजनीतिक प्रलोभनमा परेर अर्को मुलुकमा गाभ्ने काम गरे र उसको मृत्यु चाहिँ जुलाई 2007 मा कालेबुङमा भयो। त्यसैले जब जब हाम्रो देशमा भारतीय हस्तक्षेपको कुरा आउँछ र कोही नेताहरू भारतीय पक्षसँग साँठगाँठ गरेको भन्ने हल्लाखल्ला हुन्छ, तब तब उसलाई लेन्डुप दोर्जेको उपमा भिराइन्छ, उपमा दिइन्छ र उसलाई एकदम व्यङ्ग्य गरिन्छ, उसको आलोचना गर्ने गरिन्छ। र कामना गरौँ, प्रार्थना गरौँ, यो माटोले कुनै पनि लेन्डुप दोर्जे वा त्यस प्रवृत्तिका कुनै पनि व्यक्तिलाई, त्यस प्रवृत्तिलाई जन्म नदियोस्। हस्त, धन्यवाद।